4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बहस र भावनामा नभई तथ्यका आधारमा नीति बनाउन सभामुख घिमिरेको आग्रह। नीति सिङ्गो राष्ट्रका लागि उपयुक्त हुनुपर्नेमा जोड। सरकार विपद उत्थानशील बनाउने कार्यमा लागि परेको गृहमन्त्री लेखकको भनाई। समग्र राष्ट्रलाई विपद उत्थानशील बनाउनेतर्फ अग्रसर हुन सबैमा आग्रह। छिमेकी देशहरूबाट नेपालले फाइदा लिनुपर्ने एमाले उपाध्यक्ष पाण्डेको भनाई। चीन र भारतबाट फाइदा लिन सके मुलुकको विकास गर्न सकिने जिकिर। सुडानमा हैजाका कारण जनधनमा क्षति, हैजाबाट 430 को मृत्यु, 14,000 भन्दा बढी बिरामी। र इङ्ग्लिस लिग कपमा आर्सनल र लिभरपुल विजयी, जितसँगै टोली इङ्ग्लिस क्लबको चौथो चरणमा प्रवेश। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले प्रमाण र तथ्यका आधारमा देशको नीति बनाउन आग्रह गर्नुभएको छ। आज काठमाडौँमा नीति अनुसन्धान प्रतिष्ठानको छैटौं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संघीयताको नौलो अभ्यास गरिरहेको नेपालमा प्रमाण र तथ्यका आधारमा नीति बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले संघीयताबारे भएका बहस पनि भावनामा नभई तथ्यका आधारमा हुनुपर्ने बताउनुभयो। उहाँले नीति प्रतिष्ठानको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकले माग गरिरहेको बताउनुभयो। उहाँले मुलुकका नीति कुनै एक सरकारका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि हुनुपर्ने बताउनुभयो। उहाँले एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने परम्परा सुखद नरहेको जिकिर गर्नुभयो। उहाँले संसदले बनाउने कानूनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानका सहभागिता र सहकार्य अपरिहार्य रहेको भन्दै संघीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको उल्लेख गर्नुभयो।
संघीयताको नौलो अभ्यास गरिरहेको हाम्रो मुलुकमा प्रमाण र तथ्यका आधारमा नीति बनाउनु जरुरी हुन्छ। संघीयताबारे भएका बहस पनि केवल भावनामा होइन, तथ्यका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसमा तपाईहरूको अध्ययन, अनुसन्धान र सुझाव अहिले मुलुकले माग गरिरहेको अवस्था छ। मुलुकका नीति कुनै एक सरकारका लागि मात्र होइन, सिङ्गो राष्ट्रको लागि हुनुपर्दछ। एउटा सरकारले बनाएको नीति अर्को सरकार आउने बित्तिकै तोडिने हाम्रो परम्परा सुखद रहेको छैन। यसप्रति पनि हाम्रो ध्यान जानु जरुरी छ। संसदले बनाउने कानुनको मस्यौदा बनाउँदा समेत प्रतिष्ठानको सहभागिता र सहकार्य अपरिहार्य छ। सङ्घीय संसद सचिवालयले प्रतिष्ठानसँग सहकार्य गर्न प्रारम्भ गरिरहेको छ। आगामी दिनमा पनि मुलुकको कानुन निर्माण गर्ने संसद र नीति निर्माणका सुझाव दिने प्रतिष्ठानबीचमा हातेमालो हुनु अनिवार्य छ र त्यो हुने नै छ। मुलुकको नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिनु हुँदैन, बरु सङ्घीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि, व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य, शिक्षा र सामाजिक क्षेत्रको नीति निर्माणमा योगदान दिन प्रेरित गर्नु पर्दछ।
सभामुख घिमिरेले मुलुकका नीति बनाउन सहयोग गर्ने महत्त्वपूर्ण र गहन कार्यक्षेत्र भएको प्रतिष्ठानलाई सरकारले आर्थिक बोझको रूपमा लिन नहुने बताउनुभयो। संघीयताको सबलीकरण, आर्थिक सशक्तिकरण, कृषि, व्यापार तथा लगानी, वैदेशिक नीति, पर्यटन नीति, वातावरण, स्वास्थ्य, शिक्षा, सामाजिक क्षेत्रको नीति निर्माणमा योगदान दिन प्रेरित गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताउनुभयो। आज काठमाडौँमा आयोजित USAID Tower Nepal Project Learning Sharing वर्कसपलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले वर्तमान सरकार विपद उत्थानशील नेपाल निर्माणका लागि प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले 2072 सालको भूकम्पबाट पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै विपद उत्थानशील बनाउने भन्नेतर्फ अग्रसर हुन अपरिहार्य भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका अनुकूल एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि आवश्यक नीति, ऐन, नियम रणनीति, निर्देशिका, मापदण्ड तथा संस्थागत संरचनाका आधार निर्माण भइसकेका पनि बताउनुभयो। गृहमन्त्री लेखकले नेपाललाई विपद एवं जलवायु उत्थानशील बनाउन थप प्राविधिक एवं वित्तीय स्रोतको आवश्यक रहेको बताउनुभयो।
तथ्याङ्कमा भन्नुपर्दा सन् 2015 देखि 2022 को अवधिमा मात्रै विपदका कारण नेपालमा 12,000 भन्दा बढीको मृत्यु भएको छ, जसमध्ये आधा सङ्ख्या महिलाको छ। विपदले वृद्ध, बालबालिका, महिला, नदी किनाराका बस्ती र अप्ठ्यारा भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदाय, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र लोपोन्मुख समुदायमा बहुआयामिक हानि पुर्याएको छ, जसको परिपूरण गर्ने कार्य अति कठिन हुँदै गएको छ। प्राकृतिक प्रकोपलाई शून्य अवस्थामा पुर्याउन सम्भव नहोला, तर यस्ता प्रकोपका कारण हुने विपद जोखिम न्यूनीकरण गरी जनधनको क्षतिलाई कम गर्न सकिन्छ। विक्रम सम्वत 2072 को गोर्खा भूकम्प पश्चातको पुनर्निर्माण सफलतापूर्वक सम्पन्न गरेको नेपालले सोबाट पाठ सिक्दै आगामी दिनमा समग्र राष्ट्रलाई नै कसरी विपद उत्थानशील बनाउने भन्नेतर्फ अग्रसर हुन अपरिहार्य भएको छ।
गृहमन्त्री लेखकले विपदले वृद्ध, बालबालिका, महिला, नदी किनारामा बस्ती र अप्ठ्यारा भूगोलमा बसोबास गर्ने दलित तथा सीमान्तकृत समुदायलाई धेरै हानि पुर्याएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले रेलवे सेवा विकासका लागि सरकार व्यवस्थित रूपमा अघि बढेको बताउनु भएको छ। आज जनकपुर जयनगर रेलवे सेवाको निरीक्षणका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले रेलवे सेवालाई व्यवस्थित गर्नका लागि रेलवे स्टेसनहरूको स्थलगत निरीक्षणका लागि आएको बताउनुभयो। बर्दिवाससम्मको सञ्चालनलाई तुरुन्तै निर्माण गर्ने र बर्दिवासदेखि निजगढसम्मको रेलवे सञ्चालनलाई विस्तार गरी फास्ट ट्र्याकसँग काठमाडौँलाई जोड्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले सरकारले रेलवे वासिङ सेन्टरको निर्माण गरिरहेको भन्दै वासिङ सेन्टरको निर्माणसँगै रेलवे सञ्चालन घाटामा कमी आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारतसँग केही सम्झौता गरेर मालवाहक रेल छिट्टै सञ्चालनमा ल्याउने बताउनुभयो। भारतसँग रेलवे सञ्चालन जोड्ने कुराले व्यापारलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
नेपालमा अब रेलवे सञ्जालको विकासको लागि हामी व्यवस्थित ढङ्गले अगाडि बढ्ने सोचेका छौँ। त्यस सन्दर्भमा हामी विभिन्न सडकहरूको आयोजनाहरूको स्थलगत निरीक्षण गर्नुको साथसाथै रेलवे स्टेसनहरूको रेलवेको अवस्थाको बारेमा जानकारी लिनका लागि र रेल चढेर नै इन्जोय पनि गर्ने, हामी जनकपुरबाट जयनगरसम्म जाने भनेर यहाँ रेल पनि चढ्ने भनेर आएका छौँ। र हामीले आज चाहिँ सुरुमा यो बिजलपुरा स्टेसन हेऱ्यौँ, त्यसको अवस्थाको बारेमा अध्ययन गऱ्यौँ। त्यस पछाडि हामी कुर्था रेलवे स्टेसनमा पनि पुग्यौँ र त्यस पछाडि अब हामी चाहिँ यो जनकपुरबाट जयनगरसम्मको रेल यात्रा गर्ने तयारीमा लागेका छौँ र यसको विकास पनि अब भइरहेको, काम पनि भइरहेको अवस्था छ। र हामीले यो बिजलपुराबाट बर्दिवाससम्मको जुन खण्ड छ, 18 किलोमिटर खण्ड छ, त्यो खण्ड चाहिँ अब भारतीय निर्माण कम्पनीले नै गरिरहेको र बिचमा केही मुआवजाको समस्या भएको हुँदाखेरि अहिले काम रोकिएको अवस्था भए पनि हामी त्यसलाई तुरुन्तै समाधान गरेर बर्दिवाससम्मको यो सञ्जाललाई चाहिँ तुरुन्तै निर्माण गर्ने।
नेपालको ट्रेन पनि अयोध्यासम्म जाने र भारतको ट्रेन पनि जनकपुरसम्म ल्याउन दिने सोच नेपालको रहेको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रसँग हातेमालो नगरी मुलुकको विकास सम्भव नरहेको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्रसँग साझेदारी गरेर निजी क्षेत्रसँग हातेमालो गरेर नै सरकार अघि बढिरहेको बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्र बेगर मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न हातेमालो गर्न चाहेको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई परेका अप्ठ्यारा, समस्या र चुनौतीको सामना गर्न सरकार लागि परेको दावी गर्नुभयो। उहाँले कसैलाई गाली गरेर मात्रै समस्याको समाधान नहुने भन्दै अहिले काम गर्ने बेला भएको बताउनुभयो। उहाँले आन्तरिक र बाह्य लगानीको सुरक्षा सरकारले लिने प्रतिबद्धता जनाउँदै निजी लगानीको संरक्षण सरकारको दायित्व भएको बताउनुभयो।
र अहिले पनि सरकार त्यही भनाइमा अडिग छ। निजी क्षेत्रसँग साझेदारी गरेर, निजी क्षेत्रलाई सँग हातेमालो गरेर निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार। त्यसो भएको कारणले निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू, समस्याहरू र चुनौतीहरू आउनुहोस्, बसौँ, छलफल गरौँ र समाधान हामीले खोज्ने हो, कोही आएर गरिदिँदैन। समाधानतर्फ लागौँ। यहाँ कसैले कसैलाई गाली गरेर हुँदैन। अब काम गर्ने बेला हो, यो मौका पनि छ। भाग्यवश भन्नुपर्छ, छिमेकी हुनका नाताले हामीले विद्युतको सम्झौता मात्रै गरे होइन। म त सङ्खुवासभाबाट प्रतिनिधित्व गर्ने मान्छे। अरुण तेस्रो अब एक वर्षमा सम्पन्न हुँदैछ, 900 मेगावाटको। अरू दुईटा आयोजनाहरू त्यही सतलज कम्पनीले लिइसकेका छ र अन्य क्षेत्रमा पनि उहाँहरू लगानी गर्न चाहनुहुन्छ। यस्तो लगानीको आन्तरिक लगानी या बाह्य लगानी, यी सबै लगानीको सुरक्षा सरकारले लिन सक्नुपर्छ र यो लिन्छ, म अनुरोध गर्न चाहन्छु।
मन्त्री खड्काले छिमेकी देशले गरेको सहयोगको प्रशंसा गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक र आर्थिक हिसाबमा ठूलो क्रान्ति गरिरहेका मुलुकहरूको फाइदा लिन सक्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले नेपालले चीन र भारतबाट फाइदा लिन सके मुलुक विकास गर्न समय नलाग्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारत विश्वकै तेस्रो र चीन पहिलो ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गरेको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने उल्लेख गर्नुभएको हो। दुई छिमेकी देशहरू ठूलो अर्थतन्त्र भएको मुलुक बन्दै गर्दा नेपालले त्यसको फाइदा लिनुपर्ने र दुई देशबाट फाइदा लिन सक्ने क्षमता नेपालीहरूमा हुनुपर्ने बताउनुभयो। उहाँले क्यापिटलिजम र सोशलिजम व्यवस्थित गरेर मात्रै देश समृद्ध बनाउन सकिने पनि बताउनुभयो। नेपालले चीन र भारतलाई मात्रै पनि राम्रोसँग समात्न सके विकसित मुलुकमा नेपाललाई लैजानका लागि समय नलाग्ने उहाँको विश्वास छ।
अलिअलि कहिलेकाहीँ प्राइभेट सेक्टरमाथि गाली गर्ने, यी व्यापारी हुन्, नाफा खान्छन्, यहाँ गर्छन्, वहाँ गर्छन्, यो धेरै ठाउँमा प्राइभेट सेक्टरमाथि यस्तो आरोप आउने गर्छ। गाली खाने नेता पनि त्यस्तै हुन्, नेताले पनि गाली नै खान्छ। कहिलेकाहीँ म व्यापारी र नेता एउटै हुन् कि जस्तो लाग्छ, दुइटैले गाली खान्छन्। तर गाली खाएँ भनेर छोड्नु हुँदैन। प्राइभेट सेक्टरका सम्पूर्ण साथीभाइहरूलाई म के भन्छु भने तपाईँहरू अगाडि बढ्नुहोस्, देश बन्छ। यो बाटोलाई तपाईँहरूले अगाडि बढाउनुहोस् र नेपालको सबैभन्दा ठुलो लार्जेस्ट इकोनोमी हाम्रो चाहिँ ट्रान्ज्याक्सन चाहिँ हामी इन्डियासँग छ। हाम्रो नियरली अबाउट 70% ट्रेड इन्डियासँग छ, 14-15% चाइनासँग छ। यी दुईटा देश हाम्रो बगलमा छन्। यसलाई मात्रै पनि हामीले राम्ररी क्याचअप गर्न सक्यौँ भने वर्ल्डको पपुलेसनको झन्डै 3 अरब जनसङ्ख्या चाहिँ दुईतिर हामीसँग छ। यति मात्रैको चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्यौँ भने नेपाल एउटा डेभलप कन्ट्रीमा विकास गर्न सक्छ। त्यो भिजनका साथ सबै अगाडि बढ्नको लागि अघि बढौँ।
पाण्डेले निजी क्षेत्रलाई एक भएर लगानी बढाउन आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले दुई ठूला देशको विकासबाट नेपाली समाज लाभान्वित हुनुपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भारत अहिले इमर्जिङ इकोनोमिक्समा आइरहेको भन्दै यसको फाइदा नेपालले लिन सक्नुपर्ने बताउनु भएको हो। उहाँले छिमेकी देशहरूले गरेको प्रगतिबाट अर्को छिमेकी देश खुसी हुनु स्वाभाविक रहेको भन्दै भारतले गरेको प्रगतिबाट नेपाल पनि खुसी रहेको बताउनुभयो। उहाँले तीव्रतामा भइरहेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छन् भन्ने बारे सोच्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुरा आवश्यक रहेको बताउनुभयो।
चाहे जलस्रोतको क्षेत्र होस्, चाहे यो मेडिसिनल अरोमेटिक प्लान्ट्सको म्याप्सको क्षेत्र होस्, अर्ग्यानिक एग्रिकल्चरको सेक्टर, टुरिज्मको चाहिँ क्षेत्र, लगायतका जो तुलनात्मक लाभका क्षेत्रहरू छन् नेपालको सन्दर्भमा हेर्दाखेरि र नेपालको बाट हेर्दाखेरि यी क्षेत्रहरूलाई कसरी अब यसको यो सम्भावनालाई मेटेरियलाइज गर्न सकिन्छ, यो सम्भावनालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूको प्रशस्त ध्यान गएकै छ, जानुपर्छ भन्ने मलाई लाग्दछ। अघि अब यस मध्येमा अझ प्रमुख क्षेत्रको रूपमा एनर्जी सेक्टर आइराखेको छ स्वाभाविक ढङ्गले, किनकि कुनै पनि मुलुक जुन मुलुकले आफूसँग उपलब्ध नेचुरल रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सके, सही ढङ्गले चाहिँ युटिलाइज गर्न सक्यो, ती मुलुकहरूले नै समृद्धिको यात्रा तय गर्न सम्भव भएको छ। यो साँचो कुरा हो। र नेपालको दृष्टिमा हेर्दाखेरि अघि यहाँको 55% फरेस्ट एरिया छ नेपालमा, सरी 45% प्लस नै भइसक्यो अहिले, 45% प्लस फरेस्ट एरिया छ। त्यो फरेस्ट एरियाको सही ढङ्गको सदुपयोगको कुरा गरिराख्दा अघि मैले म्याप्सको कुरा पनि गरेको थिएँ। म्याप्स एउटा महत्त्वपूर्ण सेक्टर हुन सक्दछ। त्यसै गरी जलस्रोतको हिसाबले हेर्दाखेरि नेपाल जलस्रोतको धनी देश हो, त्यसकारण जलस्रोतको चाहिँ अप्टिमम हामीले युटिलाइजेसनको बारेमा सोच्नुपर्ने, त्यसको सदुपयोग गर्ने बारेमा सोच्नु आवश्यक मात्र होइन, अपरिहार्य हुन्छ, अनिवार्य कुरा हुन्छ। जब हामी समृद्धिको भविष्यको बारेमा कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, समृद्ध भविष्यको बारेमा कुरा गर्छौँ, यसतर्फ ध्यान दिनु जरुरी हुँदै नै हुन्छ।
उपमहासचिव बस्नेतले नेपालमा रहेको 45% वन जंगलको नेपालले सही सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। उक्त कार्यक्रम अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने प्रवक्ता नारायण प्रसाद सापकोटाले बताउनु भएको छ। उहाँका अनुसार सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। त्यसैगरी उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने सापकोटाले जानकारी दिनुभएको छ। सोही दिनको दिउँसो 3 बजेदेखि मङ्सिर 4 गते बेलुकी 5 बजेभित्र मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी नामावली प्रकाशन गरिने सापकोटाको भनाइ छ। यसैगरी मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरे सशक्त प्रतिवाद गर्ने जनाएको छ। चीन भ्रमणमा छोट्याएर आज स्वदेश फर्किएको रासोपाको टोलीले सो कुरा बताएको हो। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छोट्याएर आफूहरू आउनु परेको बताउनुभयो। उहाँले पार्टीको सभापति व्यक्ति नभई संस्था भएकाले सबैले सहयोग गर्नुपर्ने भन्दै आफूहरू स्वदेश फर्किएको बताउनुभयो। उहाँले रिसका कारण पार्टी सभापतिमाथि प्रहार भइरहेको आरोप लगाउनुभयो।
यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलुको हुने मौका मिल्यो र दुईटा तिनवटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पुरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ, त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार, त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो। हामीलाई असहज त स्वाभाविक हुन्थ्यो, तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो। त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन, र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ।
सांसद मनिष झाले पार्टी सभापति सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित र संलग्न भएर रकम नलिएको प्रतिवेदनले स्पष्ट पारिसकेको बताउनुभयो। उहाँले 41वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतिर ध्यान नभई त्यसमध्येको एउटा मात्रै कम्पनीमा सभापति रवि लामिछानेलाई लक्षित गरेर मात्रै प्रहार भइरहेको बताउनुभयो। उहाँले रवि लामिछाने जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित भएको भन्दै आपत्ति जनाउनुभयो। कोशी प्रदेश योजना आयोगका दुई सदस्यले राजीनामा दिनुभएको छ। माओवादी कोटाबाट नियुक्ति लिनुभएका धरानका भवानी बराल र विराटनगरकी नमिता नेउपानेले हिजो राजीनामा दिनुभएको हो। कोशी प्रदेश सरकार मन्त्री परिषदको मिति 2081 जेठ 18 गतेको निर्णयबाट प्रदेश योजना आयोग कोशी प्रदेशको सदस्य पदमा उहाँहरू नियुक्ति हुनुभएको थियो। दुवैजनाले संयुक्त रूपमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा दिनुभएको बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकार उद्योग पर्यटन तथा यातायात मन्त्रालय पर्यटन विकास परिषद र घोराही उपमहानगरपालिकाले संयुक्त आयोजनामा भोलि 45औं विश्व पर्यटन दिवसलाई महोत्सवकै रूपमा मनाइने भएको छ। दाङको घोराहीमा प्रदेश स्तरको कार्यक्रमको आयोजना गरी महोत्सवकै रूपमा दिवसलाई मनाउन लागि हो। पर्यटन दिवसका अवसरमा भोलि जिल्ला समन्वय समिति घोराहीको खुल्ला मञ्चमा भव्य कार्यक्रमको आयोजना गरी मनाइने जनाइएको छ। पर्यटन न्याय र शान्ति क्षेत्र भन्ने मूल नाराका साथ मनाइने लागेको दिवस सफल पार्न विभिन्न 9 उपसमिति गठन गरी तयारी गरिएको मूल समितिका संयोजक उपमहानगरपालिकाका कार्यवाहक प्रमुख हुमा कुमारी डीसीले जानकारी दिनुभएको छ। भोलि हुने कार्यक्रमको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्ने कार्यक्रम रहेको छ। प्रदेशका विभिन्न जिल्लाका पहिचान झल्किने लोक सांस्कृतिक झाँक्री तथा नृत्य प्रस्तुत हुने उपप्रमुख डीसीले जानकारी दिइन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारी वर्षा हुने जानकारी गराएसँगै सशस्त्र प्रहरी बल नेपालले सम्भावित विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको जनाएको छ। मौसम विज्ञान विभागले आगामी 3 दिन शुक्रबार, शनिबार र आइतबार भारी वर्षा हुने भन्दै सूचना जारी गरेको छ। 56वटा जिल्लामा वर्षाको रेड अलर्ट जारी गर्दै सचेत रहन आग्रह समेत गरेको छ। यस्तो अवस्थामा बाढी, पहिरो र डुबानका कारण हुन सक्ने विपद व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल तयारी अवस्थामा बसेको हो। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन महाशाखाका सशस्त्र प्रहरी नायब उपरीक्षक अमित सिंहले आफूहरू विपदका कारण आइपर्ने घटनाहरूको व्यवस्थापनका लागि स्रोत साधनसहित तयारी अवस्थामा रहेको बताउनुभयो। उहाँले सशस्त्र प्रहरीका सबै युनिटहरू स्रोत साधनसहित उच्च सतर्कताका साथ बसिरहेको जानकारी दिनुभयो। उहाँले 13वटा हेभी इक्विपमेन्टलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। त्यसैगरी बाढी, पहिरो र डुबानबाट विस्थापित हुनेहरूका लागि अस्थायी क्याम्प खडा गर्न 28वटा कन्टेनरहरूलाई पनि तयारी अवस्थामा राखिएको उहाँको भनाइ थियो।
मेनली चाहिँ नि अब यो मनसुन भन्ने बित्तिकै स्वभावतः नेपालको जुन भौगोलिक अवस्था छ त्यो हुने बित्तिकै बाढी पहिरो डुबानका घटनाहरू चाहिँ अन्य मनसुन महिनाहरूको तुलनामा चाहिँ मानवीय क्षति लगायत भौतिक क्षति चाहिँ बढ्ने चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। यही सन्दर्भमा चाहिँ हामीहरू मनसुन सुरु हुनुभन्दा अगाडि भनेको चाहिँ नि असार महिनाभन्दा अगाडि हामी देशव्यापी रूपमा सिमुलेसन एक्सर्साइज भनेको चाहिँ कृत्रिम घटनामा आधारित सिमुलेसन एक्सर्साइजहरू, कृत्रिम घटना अभ्यासहरू चाहिँ सञ्चालन गरेर देशभरका इकाइहरू मार्फत चाहिँ त्यो सिमुलेसन एक्सर्साइजहरू सञ्चालन गरेर मनसुनको लागि चाहिँ पूर्व तयारी अन्तर्गत त्यो कार्यहरू गरिरहेका छौँ। र त्यही सन्दर्भमा चाहिँ हाम्रो देशभर रहेका इकाइहरूमा स्ट्यान्ड बाई को रूपमा जस्तै बाहिनी मुख्यालय, शिक्षालयहरू र गण लेभलको कार्यालयहरूमा चाहिँ सिनियर अधिकृतको कमान्डमा एक प्लाटुन चाहिँ स्ट्यान्ड बाई जनशक्ति रहन्छ, जो चाहिँ तुरन्त परिचालन हुने हिसाबमा र 24 घन्टा परिचालन हुने हिसाबमा चाहिँ बसेको हुन्छ भने त्योभन्दा तलतिरको इकाइहरू भनेको जो सानो हुन्छ बिओपी लेभलको इकाइसम्म चाहिँ नि उपलब्ध स्रोत साधनसहित चाहिँ स्ट्यान्ड बाई रहने व्यवस्था गरिएको छ। र यो मनसुनलाई मध्यनजर गरेर बाढी पहिरो डुबानमा चाहिँ पीडितहरूको उद्धार अथवा चाहिँ नि भोलि लासहरू बेपत्ता हुने अवस्थामा चाहिँ लाई मध्यनजर गरेर हामीले देशभरको इकाइहरू मार्फत चाहिँ नि 110 जना गोताखोर तालिम प्राप्त जनशक्तिलाई चाहिँ 10 स्थानमा केन्द्रित गरेर चाहिँ राखेको छौँ। त्यो चाहिँ सम्पूर्ण प्रदेशमा छ र उपत्यका लगायत चाहिँ नि हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुनिटारमा पनि त्यसलाई स्ट्यान्ड बाई रूपमा हामीले राखेको छौँ।
सशस्त्र प्रहरी नायब उपरीक्षक सिंहले विपदका लागि माथिल्लो तहदेखि तल्लो तहसम्मको सशस्त्र प्रहरी बलका युनिटमा जनशक्ति साधन स्रोतसहित रहने स्पष्ट पार्नुभयो। उहाँले मनसुनलाई केन्द्रित गरेर 110 जना तालिम प्राप्त गोताखोरलाई सबै प्रदेशमा गरी 10 स्थानमा केन्द्रित गरेर राखिएको जानकारी दिनुभयो। त्यसैगरी डुबान र बाढीलाई मध्यनजर गरी 39वटा जिल्लाका 59 सशस्त्र प्रहरी बलको कार्यालयहरूमा 123वटा मोटरबोट र रेस्क्यु र्याफ्टलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। कार्तिक 29 गतेदेखि महजोडीले महजात्रा प्रहसन मार्फत प्रत्यक्ष प्रस्तुति दिने भएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्तिक 29 गतेदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा महजात्रा प्रहसन हुने भएको हो। दर्शकहरूलाई हँसाउँदै समाजप्रति सोच बाध्य पार्ने उद्देश्यका साथ महजात्रा गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रहसनमा वरिष्ठ हास्य व्यङ्ग्य कलाकारहरू किरण केसी, शिवहरि पौडेल, नरेन्द्र कंसाकार, शैलेन्द्र सिमखडा, एमन श्रेष्ठ, दिनेश काफ्ले, विभूषा बस्नेत लगायतको प्रस्तुति रहने बताइएको छ। प्रहसनको मुख्य उद्देश्य हास्य व्यङ्ग्यको माध्यमबाट समाजमा रहेका समसामयिक समस्याहरू र विविध मुद्दाहरूलाई उजागर गर्नु रहेको बताइएको छ। नेपाली समाजका परम्परा, राजनीतिक, सामाजिक संरचना तथा सांस्कृतिक कुरीतिहरूलाई व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गरिने बताइएको छ। कार्यक्रममा बोल्दै कलाकार मदन कृष्ण श्रेष्ठले कार्यक्रम गर्न लागेकोमा आफू उत्साहित रहेको बताउनुभयो।
केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम र हाम्रो महजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष हो कि जस पनि अहिले होइन कि जस पनि छ, करिब करिब 10 वर्षै भयो होला। अब यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भने स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लाएर बस्न मन लाग्दैन।
महजोडी 10 वर्षको लामो अन्तरालपछि फेरि एकसाथ मञ्चमा आएको हो। महजोडीले आफ्नो पुरानो शैलीको हास्य व्यङ्ग्यलाई फेरि जीवन्त बनाउन र नेपाली दर्शकहरूलाई हँसाउँदै प्रहसन प्रस्तुत विषयवस्तुमा सोच्न बाध्य पार्ने उद्देश्य लिएको बताइएको छ। ठगी सम्बन्धी कसुर मुद्दा र जबरजस्ती करणी कसुर सम्बन्धी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका 3 जना फरार प्रतिवादी दुबईबाट पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ठगी सम्बन्धी कसुर मुद्दाका फरार प्रतिवादीहरू पाँचथर मिङक्लाथुङ गाउँपालिका 4 का 42 वर्षीय भूपेन्द्र बोहरा र काठमाडौँ नागार्जुन नगरपालिका 9 का 28 वर्षीय रियाज भन्ने कबिर बुढाथोकी तथा जबरजस्ती करणी कसुर सम्बन्धी मुद्दाका फरार प्रतिवादी मकवानपुर इन्द्र सरोवर गाउँपालिका 5 घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका 10 बस्ने 26 वर्षीय रोमन कार्की रहेका छन्। उनीहरूलाई सम्बन्धित मुद्दामा कारवाही गर्न हिजो नेपाल फिर्ता ल्याइएको छ। पक्राउ परेका मध्ये भूपेन्द्र बोहरालाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट अनुरोध भएपछि इन्टरपोल महासचिवालयबाट 2079 जेठ 16 गते रेड नोटिस जारी भएको थियो। त्यस्तै काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा रानीपोखरीबाट अनुरोध भएपछि इन्टरपोल महासचिवालयबाट 2070 साउन 24 गते कबिर बुढाथोकी र 2081 असार 12 गते रोमन कार्की विरुद्ध रेड नोटिस जारी भएको थियो। भूपेन्द्रलाई नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोमा तथा कबिर र रोमनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा आवश्यक अनुसन्धान एवं कारवाहीका लागि बुझाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जनाएको छ। चुला चौकोमा समय बिताउने महिलाहरू देशको राजनीतिक परिवर्तन सँगसँगै उनीहरूको दैनिकी पनि फेरिएको छ। एकल अथवा समूहमा रहेर आर्थिक उपार्जनका लागि निम्ति सामूहिक रूपमा खेती अथवा व्यवसाय गरी उद्यमशीलतर्फ अगाडि बढेका छन्। यसको एक उदाहरण हो बाँकेको राप्ती सोनारी गाउँपालिका 6 फतेपुरका किसान महिलाहरू, जसले सामूहिक सहकार्यमा खसी बोका पालन गरी यस वर्षको दशैंलाई लक्षित गरेर 250 खसी बोका बिक्रीका लागि तयार गरेका छन्। एक रिपोर्ट।
पछिल्लो समय कृषकले व्यावसायिक बाख्रा पालनमा जोड दिन थालेपछि आर्थिक क्षेत्रमा महिलाहरू अब्बल बन्दै गएका छन्। बाख्रा पालनमा महिलाहरूलाई उत्साहित बनाउँदै गाउँ गाउँमै पुगेर खसी बोका खरिद गरी बजार पठाउने गरेपछि बाख्रा पालनमा आकर्षित भएका हुन्। यस्तै दशैं लक्षित गरेर 250 खसी बोका बिक्रीका लागि तयारी अवस्थामा रहेका छन्। बाँकेको राप्ती सुनारी गाउँपालिका 6 फतेपुरका किसान महिलाले यस वर्षको दशैंलाई लक्षित गरेर 250 खसी बोका बिक्रीका लागि तयार गरेका छन्। गाउँमा रहेको नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारी संस्था मार्फत महिला खसी बोका बिक्री गरेर यो वर्षको दशैं तिहार मनाउने योजनामा रहेका छन्। यहाँका किसान महिलाले प्रत्येक वर्ष दशैं तिहारमा ठूलो मात्रामा खसी बोका बिक्री गर्ने गरेको नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारी संस्थाले जनाएको छ। विगतमा बाँकेको कचनापुर, महादेवपुरी, फतेपुर लगायतका गाउँमा महिलाले उत्पादन गरेका खसी बोका सामाजिक उद्यमी जिल्ला सहकारी संघ बाँके मार्फत काठमाडौँ लगायत बाहिरी जिल्लामा बिक्री वितरण हुँदै आए पनि अहिले फतेपुरस्थित नयाँ सृजनशील सामाजिक उद्यमी महिला सहकारी संस्था मार्फत किसान महिलाका खसी बोका बिक्री हुँदै आएका छन्। व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेका महिलाले तौल गरेर खसी बिक्री गर्दै आएका छन्। महिलाले व्यावसायिक रूपमा बाख्रा पालन गर्न थालेपछि बाँकेमा खसी बोका उत्पादनमा वृद्धि भएको व्यवस्थापकले जनाएको छ। महिलाले वर्षमा अहिले 10 देखि 12 सम्म खसी बिक्री गर्न थालेको उनले जानकारी दिइन्। पहिले फाटाफुट्ट खसी बोका बिक्री गर्ने महिला अहिले थोकमा बिक्री गर्न थालेका छन्। गाउँमा महिला समूहमा आबद्ध महिलाले घरमा उत्पादन गरेका खसीको बजार व्यवस्थापनको काम महिला उद्यमी सहकारीले गर्न थालेपछि बजार र ठगिने झन्झटबाट दिदीबहिनीहरू मुक्त भएका छन्। आर्थिक वर्ष 2080-81मा उक्त सहकारी मार्फत किसान महिलाका 31,710 किलोग्राम तौल बराबरका 1017 खसी बोका बिक्री भएका थिए। अन्य समयभन्दा दशैं तिहारको समयमा खसी बोकाको माग बढी हुने र त्यही समयमा नै बढी बिक्री हुने गरेको छ। हाल सहकारी आबद्ध किसानसँग 525 रुपियाँ प्रति किलोका दरले खसी बोका खरिद गर्ने र 10 देखि 15 रुपियाँ प्रति किलो बढाएर व्यापारीलाई बिक्री गर्ने गरेको उनको भनाइ छ। सहकारी मार्फत गठन गरिएका 59 समूहमा 1000 किसान महिला सदस्य छन्। तीमध्ये हाल करिब 600 किसान महिलाले व्यावसायिक बाख्रा पालन गर्दै आएका छन्। आर्थिक समृद्धि प्राप्तिका लागि पहिलो चरण भनेकै स्वदेशी उत्पादनको वृद्धि नै हो र निर्यातमुखी अर्थ प्रणालीको विकास गर्नु नै हो। तर भौगोलिक तथा सांस्कृतिक विविधता मिश्रित प्राकृतिक रूपमा पनि अनुपम गन्तव्य नेपालको अर्थव्यवस्थाले किन गति लिन सकिरहेको छैन? देशमा राजनीतिक स्थायित्व कायम भइरहेको बेला यस विषयमा थप बहसहरू भइरहेका छन्। त्यसो त देशमा अहिले जनसाङ्ख्यिकी लाभ लिने अवस्था पनि छ, तर कुल जनसङ्ख्याको आधाभन्दा बढी रहेका महिलाहरू आज पनि घर गृहस्थीमै आफ्नो जीवन गुजारा गरिरहेका छन्। शिक्षित र सक्षम महिलाहरू समेत घरायसी कामकाजमै आफ्नो समय व्यतीत गर्न बाध्य छन्। औद्योगिक क्षेत्र तथा समग्र देश विकासका लागि महिलाहरूको सहभागितामा वृद्धि हुनुपर्ने उद्यमीहरू बताउँछन्। घर व्यवस्थापनको लामो अभ्यास गरिरहेका महिलाहरूले व्यवसाय एवं उद्योग क्षेत्रमा पनि अब्बल रूपमा व्यवस्थापकीय क्षमताको प्रदर्शन गर्न सक्दछन्। यसका लागि सरकारले उपयुक्त वातावरण तयार गरिदिनुपर्छ। पुरुष एकात्मक सोचबाट समाज परिवर्तन भयो भने अवश्य पनि महिलाहरूले आफूमा रहेको क्षमतालाई प्रदर्शन गर्न सक्दछन्। यसका निम्ति महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने कुरा अहिलेको समाजले सोच्नुपर्दछ। जी नेपाल 4K टेलिभिजनका लागि काठमाडौँबाट लक्ष्मी खतानीको रिपोर्ट।
अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 36 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार गएको वर्षको साउनमा भन्दा 18% बढेर रेमिट्यान्स 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको साउनमा रेमिट्यान्स झण्डै 23% बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स बढेर 1 अर्ब 2 करोड डलर पुगेको छ। पहिलो महिना साउनमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 36,928 जना रहेको छ। यो अघिल्लो वर्षको साउनको भन्दा 3,000 जनाले कमी हो। यस्तै पूर्ण श्रम स्वीकृति लिनेको संख्या 22,647 जना रहेको छ।
यो अघिल्लो वर्षको साउनमा भन्दा 6000ले धेरै हो। यसैबीच साउन महिनामा मूल्यवृद्धि घटेको राष्ट्र बैंकको दावी छ। साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 4.10% रहेको छ। अघिल्लो वर्षको साउनमा यस्तो मूल्यवृद्धि 7.52% रहेको थियो। साउनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 6.17% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 2.94% रहेको छ। अघिल्लो वर्ष साउनमा खाद्य तथा पेय पदार्थमा 8.90% र गैर खाद्य वस्तुको मूल्यमा 6.62%ले वृद्धि भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा हैजाका कारण ज्यान गुमाउनेको संख्या 400 नागेको छ। हैजा प्रकोपका कारण झण्डै 14,000 मानिस बिरामी भएका त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गर्भवती र बालबालिका सबैभन्दा धेरै प्रभावित भएकामा हैजाका कारण जनवरीदेखि अगस्तको बीचमा 114 गर्भवतीको ज्यान गएको रिपोर्ट सार्वजनिक भएको छ। देशमा गृहयुद्ध चलिरहेकाले हैजा मुक्त गर्न प्रयास गरे पनि सफल नभएको मन्त्रालयको भनाइ छ। सुडानका कारण अमेरिकी विशेष दूत टम पेरिलोका अनुसार देशमा द्वन्द्वको अवस्थाका कारण आवश्यक परेकालाई स्वास्थ्य सेवा उपलब्ध गराउन निकै कठिन छ। सुडानका स्वास्थ्य मन्त्री हैथम मोहम्मद इब्राहिमले गएको अगस्टमा हैजाको प्रकोप भएको घोषणा गर्नुभएको थियो। युद्धसँगै ठूलो वर्षा, बाढी र विस्थापित शिविरमा भिडभाडका कारण हैजाका बिरामी बढेको खबर उल्लेख छ। रोग फैलिन नदिन धेरै ठाउँमा विद्यालय र बजार बन्द गरेका छन्। अप्रिल 2023 देखि सुडानमा सेना र शक्तिशाली अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्स RSF बीच सत्ता सङ्घर्ष चलिरहेको छ, जसका कारण झण्डै 90 लाख मानिसले आफ्नो घर छोड्नु परेको छ। अब खेल समाचार। इङ्ग्लिस लिग कपमा आर्सनल र लिभरपुल विजयी भएका छन्। हिजो भएको खेलमा आर्सनलले तेस्रो श्रेणीको क्लब बोल्टन वान्डर्सलाई 5-1 ले पराजित गरेको हो। आर्सनलका लागि एथान नवारेलीले 2 तथा डेक्लान राइस, रहिम स्टर्लिङ र काबा हावर्टले 1-1 गोल गरे। बोल्टनका आरोन जोन कोलिन्सले 1 गोल फर्काए। यस्तै अर्को खेलमा लिभरपुलले वेस्टहम युनाइटेडलाई 5-1 ले हरायो। गाप्पोले 2 गोल गर्दा मोहम्मद सलादले 1 गोल गरे। प्रिमियर लिगका आर्सनल र लिभरपुल फराकिलो अन्तरको जित निकाल्दै इङ्ग्लिस क्लबको चौथो चरणमा प्रवेश गरेका छन्। चौथो चरणमा अब लिभरपुलले ब्राइटनको भ्रमण गर्नेछन्। यस्तै आर्सनलले प्रेस्टनसँग खेल्नेछन् भने प्रिमियर लिगका दुई क्लब म्यान्चेस्टर सिटी र टोटनहम खेल्नेछन्। म्यान्चेस्टर युनाइटेडले लेस्टरसँग तथा चेल्सीले विम्बलडन र न्यूकासल बीचको विजेतासँग खेल्नेछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बहस र भावनामा नभई तथ्यका आधारमा नीति बनाउन सभामुख घिमिरेको आग्रह। नीति सिङ्गो राष्ट्रका लागि उपयुक्त हुनुपर्नेमा जोड। सरकार विपद उत्थानशील बनाउने कार्यमा लागि परेको गृहमन्त्री लेखकको भनाई। समग्र राष्ट्रलाई विपद उत्थानशील बनाउनेतर्फ अग्रसर हुन सबैमा आग्रह। छिमेकी देशहरूबाट नेपालले फाइदा लिनुपर्ने एमाले उपाध्यक्ष पाण्डेको भनाई। चीन र भारतबाट फाइदा लिन सके मुलुकको विकास गर्न सकिने जिकिर। सुडानमा हैजाका कारण जनधनमा क्षति, हैजाबाट 430 को मृत्यु, 14,000 भन्दा बढी बिरामी। र इङ्ग्लिस लिग कपमा आर्सनल र लिभरपुल विजयी, जितसँगै टोली इङ्ग्लिस क्लबको चौथो चरणमा प्रवेश। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।